चलचित्र होस्टल रिटर्न्स, सायद दुई, कारखाना लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका नायक सुशिल श्रेष्ठ र रुबिना थापा अभिनीत चलचित्र लभ डायरीज'को गीत सार्वजनिक भएको छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक गरेको गीतमा अर्जुन पोखरेलको शब्द र सङ्गीत रहेको छ।
सुनेउ की सुनेनौ तिमीले सासले मैले बोलाको।
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
गायिका स्वेच्छा ठकुरी र गायक सुगम पोखरेलको स्वर रहेको गीतको भिडियोमा नायक सुशिल श्रेष्ठ नायिका रुबिना थापालाई रोमान्टिक अन्दाजमा प्रस्तुत गरिएको छ। निर्देशक सौरभ चौधरीको निर्देशन र निर्माता विनोद सापकोटाको निर्माणमा निर्मित चलचित्रको गीतलाई राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरिएको हो।
यी आँखा टोलाको।
महिनामा दारी पालेर बसिया छ, यति हिट अनि फिट सङ्गीतकार, गीतकार, गायक। ल अर्जुनका लागि फिल्मको नाम नै लभ डायरी। अब लभ डायरीजको कुरा आउँदाखेरि धेरै कुराहरू जोडेर आउँछन्, माया प्रेमका कुराहरू, र माया प्रेममै बनेको यो फिल्म हो। र स्लोगन कति राम्रो लेखेको छ हेर्नुहोस् त, त्यहाँ unexpressed love stories are most beautiful on लेखेको छ। अब यो माया, यो अभिव्यक्तिका कुरा जुन बोलिएका छैनन् त्यो कति सुन्दर हुन्छ त्यो भाव भन्ने हिसाबको कुरा हो। र तपाईँहरू सबैको जीवन सुखमय होस्, प्रेममय बनोस्, सबैको प्रेम सफल होस्। एकचोटि जोरदार ताली सबैका लागि। प्रेमको गीत सबैभन्दा बढी बनाएर पछिल्लो समय सर्वाधिक चर्चा पाउने व्यक्ति र माया त्यति नै पाउने मान्छे अर्जुनलाई ताली बजाइदिनुहोस्। म यथास्थानमा आसन ग्रहण गराउँछु उहाँलाई। Thank you. त्यस पछाडि हामी गीत हेर्छौँ। पहिलो प्रमोसनल सङ अथवा भनौँ लभ डायरीजले आफूलाई कुन रूपमा बनाएको छ, कस्तो बनाएको छ भनेर फर्स्ट लुकको रूपमा आज गीत हामी यहाँहरूमाझ राख्ने भएको छौँ। र अलिकति म यो परिचय गराउँदै गएँ लभ डायरीजको बारेमा। Easter Entertainment presents in association with Himalayan Movie Studio र यही ब्यानरबाट बनेको यो लभ डायरीजको निर्देशक हुनुहुन्छ सौरभ चौधरी। उहाँ यो फिल्मको डिरेक्टर, उहाँको पहिलो फिल्म हो यो। र सौरभ प्रोफेसनली कुरा गर्ने हो भने सिभिल इन्जिनियर साहब उहाँ कलाकार पनि हो, अब फिल्मको डिरेक्टर हुनुभएको छ र डायलग पनि लेख्नुहुन्छ। अब यो फिल्ममा भने उहाँले डाइरेक्सन गर्ने काम गर्नुभएको छ, डायलग लेख्ने काम गर्नुभएको छ, आफू भने खेल्नु भएको छैन है। र सौरभलाई अघि मैले भेटेँ, एकदम स्पष्ट लाग्यो, क्लियर कट क्या कुरा गर्दाखेरि पनि। र मलाई लाग्छ जसरी सौरभले कुरा गर्छ, जुन व्यवहार छ सौरभको, सो पर्दामा देखिन्छ होला, दर्शक क्लियर छर्लङ्ग हुने फिल्म हेरेपछि होइन। र पक्का पनि त्यो सफलता मिल्छ होला। एकचोटि मिल्ने जतिले ताली बजाइदिनुहोस् त सौरभको करियरका लागि, किनकि सुरुवात हुँदैछ एज अ डिरेक्टर। अब सौरभको कुरा गरिसके पछाडि यो फिल्मको प्रोड्युसर साहबलाई बोलाउँछु म, विनोद सापकोटा। विनोदजी पर्यटन व्यवसायी हुनुहुन्छ। विनोदजी पनि हिरोभन्दा कम हुनुहुन्न। तपाईँ फिल्म त खेल्नु भएको छैन नि, असाध्यै राम्रो गर्नुभयो। अब प्रोड्युसर साहब र डाइरेक्टर साहब दुवैजना फिल्म खेल्न लायकको मान्छे, तर पनि आफ्नो जे काम हो, जेका लागि हो त्यही गर्नुभएको छ। यस हिसाबमा पनि बुझ्न सकिन्छ फिल्म पक्कै पनि राम्रो बनाए हुनुपर्छ। जो जहाँ जे फिट त्यही मात्रै काम, त्यही हिट पनि। सही, जय होस्, जय होस्, सबैको जय होस्। अबका लागि स्क्रिप्ट लेख्ने मान्छेको म कुरा गरौँ। मधु बास्तोलाले यो फिल्मको स्क्रिप्ट लेख्नु भएको हो र उहाँ मुम्बई बस्नुहुन्छ, पोखराको मान्छे हो र उहाँले हिन्दी फिल्म र टेलिसिरियलहरू धेरै लेखिसक्नु भएको छ र पहिलोचोटि नेपाली फिल्म लेख्नु भएको छ। अब निर्देशक सौरभ चाहिँ निकै नै दङ्ग मक्ख र उहाँले लेखेको स्क्रिप्टमा एकदमै यो कन्फिडेन्ट लेभल पनि बढाएको छ, गजब छ भन्ने कुरा आएको छ। अब फिल्म हेरेपछि हामी अरू कुरा गरौँला, किनकि यो फिल्म असोजको 3 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। लभ डायरीज असोज 3 गते। अब एडिटरको रूपमा परिचित र धेरैले खोज्ने नाम भनेको साहिल नै हो र साहिल यो फिल्मको एसोसिएट डिरेक्टर। स्वागत छ, यो नयाँ विधा भयो नि त सुरुवात। अब यो फिल्मको चिफ एडीमा विवेक लामा, विवेकजी हुनुहुन्छ। अब फिल्म खिच्नु भएको छ डिओपीमा सञ्जय लामा। सञ्जयजी आउनुहोस्, नाम नै भन्दा पुग्छ, धेरै जोड्दिनँ म सञ्जयजीको बारेमा। एडिटर मिलन श्रेष्ठ, मिलनजी सबै नाम चर्चित नाम। यो फिल्मको सङ्गीतकार अघि मैले सुरुवातमै सम्मान अभिव्यक्त गरेँ, अब बोलाउँछु अर्जुन पोखरेल।
नेपाली चलचित्रको गीत सङ्गीत होस् या सुगम सङ्गीत होस्, गर्वका साथ लिइने नाम र खुसी लाग्छ यो नाम लिँदा, किनकि यो नामले त्यो काम गरेको छ जुन कामले यस क्षेत्रलाई धनी बनाएको छ। सुशिल श्रेष्ठ। सुशिल र सुशीलको यो फोर्थ मुभी हो, रिलिज हुने क्रममा। अब अर्को आउँदैछ पाँचौँ, सुटिङ भइसकेको छ बादशाहज्यू, तर अहिलेलाई चौथोमा छ लभ डायरिज। अहिलेसम्म डायरी लेख्ने कुरा, लभका कुरा गर्ने कुरा कति गरियो सुशील? पहिला सोधिहालौँ, त्यहाँबाट सुरु गरौँ।
गरियो बच्चा बेला धेरै।
बच्चामै लभ गरे?
हजुर, स्कुल बेला।
अहिले उमेर भइसकेपछि यो बेला
छैन छैन, अहिले त छैन।
ज्ञान बचाएको। अहिले म कसैसित रिलेसनमा छु भने भए गाह्रो हुन्थ्यो, छैन, तर काममा बढी फोकस छ नि अहिले। अब त्यही भएर हो, ठिक छ, दारी बढेको कारण त्यही भएर। यो एकचोटि सुशील र दिनेशलाई सँगसँगै उभ्याउनु पर्छ क्या, एउटै कपाल एउटै सँगसँगै उभ्याउनु उस्तै देखिन्छ ल। ल हेर्नुहोस् ल। अबका लागि म तपाईँहरूमा चिनाउँछु त्यस्तो प्रतिभाशाली कलाकार जसको कुरा गर्दाखेरि अघि निर्देशकले भन्दै हुनुहुन्थ्यो साह्रै मेहनत गर्नुभएको छ र एकदमै आशा लाग्दो र भविष्य निकै उज्जवल देख्छु भनेर भन्नुभएको थियो उहाँले। उहाँ हुनुहुन्छ रुबिना थापा। यो फिल्मबाट नायिकाको रूपमा भित्रिनु भएको छ रुबिनाजी। पहिलो फिल्म रुबिनाको, रुबिनालाई अल the best. र रुबिनाले गरेको मेहनतको कुरा अघि हामीले उता बाहिरै सुनिसकेका छौँ, साहिलले पनि त्यति नै धेरै प्रशंसा गरिरहेको थियो। र यो फिल्ममा अर्को कलाकार हुनुहुन्छ विश्वजित रिमाल। विश्वजितजी थिएटरबाट हुनुहुन्छ विश्वजितजी। अर्को कलाकार विष्णु सापकोटा, प्रकाश श्रेष्ठ, विशाल पहाडी। र आज जुन गीत हामी हेर्दैछौँ अथवा जुन गीत सुन्दैछौँ पहिलोचोटि, सुन्यौ कि सुनेनौ मनाङको यो अब 15 दिनको उसमा भनेपछि खर्च त्यसै पनि हामी बुझ्न सक्छौँ कति धेरै भयो होला। र हरेक दिन 3 घन्टा हिँडिसकेपछि लोकेसनमा पुगिन्थ्यो, त्यसपछि सुटिङ, फेरि 3 घन्टा फर्केर आयो, 3 घन्टा फेरि भोलिका लागि गयो, भनेपछि यसरी 6-6 घन्टा दैनिक हिँडाइको कुरा। र यो त्यो ठाउँमा गएर यो गीत सुटिङ भएको छ। अब गीत हेरेपछि अहिले हामी एकछिनमा मूल्याङ्कन गरि नै हाल्छौँ। र गीतकै लागि लगभग 30 लाख खर्च भएको छ। कहीँ कतै कम्प्रोमाइज गरिएको छैन। एउटा राम्रो फिल्म बनोस् भन्नका लागि त्यो रूपमा यो ब्यानरले खर्च गरेको छ। म सफलताको शुभकामना दिन चाहन्छु र एकचोटि मिलेसम्म ताली बजाउँ लभ डायरीजको यो टिमका लागि, यो मेहनतका लागि। Thank you. र अब हामी गीत हेर्छौँ, तर गीत हेर्नुभन्दा पहिला म गुरु हरिहर आचार्यज्यूलाई अगाडि बोलाउँछु। गुरुज्यूले मन्त्र उच्चारण गर्नुहुन्छ। हामी गुरुज्यूको मन्त्रबाट कार्यक्रम सुरुवात गर्छौँ। गुरुज्यू त आउँ। र अब यति सुहाको जोडीलाई सफलता नमिल्ने भन्ने कुरा छँदै छैन, पक्का सफलता मिल्छ। एकचोटि आज नरेशले धेरै ताली बजाउन लाग्यो नभन्नु होला, एकचोटि जोरदार ताली यो सुन्दर जोडीलाई।
यो गीतको लागि चाहिँ लोकेसन छान्दाखेरि हामी झन्डै 3 महिना जति लाग्यो, कम्तीमा पनि डिस्कसन्स पऱ्यो। यो कहाँ जाने भनेर कहिले विदेश सोचेँ, अनि कतै नेपालमै गरौँ भने, अनि सबैको सल्लाह अनुसार चाहिँ हाम्रो विनोदजीको थ्रोबाट पनि हाम्रो एउटा भाइ हुनुहुन्थ्यो, उहाँ भाइमा प्रकाश भाइ, उहाँ चाहिँ ट्रेकिङ त्यो रुटमा हुँदो रहेछ। त्यसपछि चाहिँ हामीले उहाँसँग कुरा गरेपछि चाहिँ यो ठाउँमा जाउँ भनेर चाहिँ क्लियर भयो। हजुर, अरू भन्दा नि अझ मैले भन्दा नि विनोदजीले क्लियर गर्नुहुन्छ यो कुरालाई चाहिँ। तर जाँदाखेरि चाहिँ त्यहाँ पुग्दाखेरि म एकचोटि लडेँ पनि, मेरो हात ठ्याक्कै उल्टा भयो, तर भाँचेन, भगवान्ले बचायो होइन। लगभग हामी डेली चाहिँ 3 घन्टा हिँड्नै पर्थ्यो, अनि आउँदाखेरि 3 घन्टा झर्नै पर्थ्यो। डेली चाहिँ 6 घन्टा हाम्रो हिँडाइ थियो। पुग्नलाई 3 दिन लाग्यो हिँड्नलाई होइन, फर्किनलाई 3 दिन, लगभग हाम्रो 9 दिनको काम हो होइन। यो काममा चाहिँ एकदम रमाइलो फिल छ मलाई। फिल्मदेखि लिएर गीतसम्म आइपुग्दा हामीलाई एकदम नयाँ एक्सपिरियन्स भयो होइन। यो फिल्म एकदम राम्रो बनेको छ।
गीतमा पर्दा पछाडि बसेर सबभन्दा धेरै हेल्प गर्ने मान्छे चाहिँ हाम्रो प्रकाशजी हुनुहुन्छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले नै हामीले चाहिँ अब कहाँ जाने, बाहिर जाने कि अब नेपालमै गोक्यो जाने भन्ने पनि कुरो भएको थियो। उहाँले चाहिँ होइन यस्तो यस्तो लोकेसन छ सर भनेर चाहिँ उहाँले चाहिँ हामीलाई यो ठाउँमा लानुभयो, त्यो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब त्यसपछि कुरा गर्दै आउँदाखेरि चाहिँ म यताबाट कुरा गर्दै जान्छु सबैको विषयमा होइन। अब सञ्जय दाईको चाहिँ मेहनतको कुरै नगरौँ होइन, एउटा टिमले बन्ने हो फिल्म गीत जे पनि हो एउटा टिमले हो होइन। टिम बिना त कोही पनि केही पनि नै होइन होइन। सञ्जय दाई सबैजना भनौँ न, सबैजना स्पेसली सञ्जय दाई, साहिल दाई, उहाँहरू चाहिँ मेरो ब्याकबोन जस्तो हुनुहुन्छ क्या होइन। म अब उहाँहरूको बिना, उहाँहरूको हेल्प बिना चाहिँ आज यो ठाउँसम्म चाहिँ पुग्न गाह्रै हुन्थ्यो मलाई। जुन किसिमले अहिले बनेको छ, सिनेमा बनेको छ, जुन किसिमले गाना बनेको छ, त्यो चाहिँ धेरै नै गाह्रो हुन्थ्यो होइन। त्यसपछि अर्जुनजीको कुरा गर्छु म। हाम्रो पहिलेदेखि नै गीत कसरी गर्ने भनेर अब कुन चाहिँ गीत गर्ने हामीले धेरै गीत गानाहरू सुन्यौँ। त्यसपछि यो गीत पनि अहिले सुगम दाईले गाउँदाखेरि चाहिँ चौथो सिङ्गर हो सुगम दाई चाहिँ होइन। अनि सुन्दै गयो, अनि अब के गर्ने, योभन्दा अझै बेटर हुन्छ कि भनेर कुरा गर्दै जाँदा अब अर्जुनजीको त हुन त नाम नै काफी छ होइन। अनि जे होस् अर्जुनजीले गाना चाहिँ एकदम नै राम्रो बनाइदिनु भएको छ होइन। अब यता कुरा गर्न आउँदा अब नायिकाज्यूको कुरा गरौँ। नायिकाज्यू चाहिँ हामीले भनौँ न टिमले चाहिँ टिममा सबैभन्दा अन्तिममा आउनुभएको चाहिँ नायिकाज्यू हो होइन। हाम्रो टिम सबै रेडी थियो, तर नायिकालाई हामीले नायिकाज्यूको लागि चाहिँ भनौँ न लगभग लगभग 6-7 महिना 1 वर्ष नै हामीले कुर्यौँ होइन। वर्कसप बस्दा पनि नायिका बिना नै वर्कसप हामीले राख्यौँ। फाइनली भनौँ न उहाँसँग चाहिँ फर्स्ट भेटमा नै ल she is the one Sanjana क्यारेक्टरको लागि भनेर चाहिँ हामीले डिसाइड गरेर चाहिँ नायिकालाई ल्यायौँ। नायिकाज्यूलाई उहाँलाई वर्कसप राख्यौँ। वर्कसप राखेपछि जस उहाँको कामलाई चाहिँ कसैले पनि पहिलो काम चाहिँ भन्दैन, पहिलो होइन कि उहाँलाई चाहिँ भेरी ट्यालेन्टेड एक्टर एक्ट्रेस भन्छ नि, त्यो चाहिँ भन्छ सबैले उहाँलाई होइन। गाना पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अनि निन्द्रा मारी मारी बिहान भनौँ न हामी 3:30 बजे 3 बजे उठ्थ्यौँ अनि अँध्यारोमै हिँड्थ्यौँ, किनकि त्यहाँ 10 बजेपछि चाहिँ तपाईँलाई बादल लाग्थ्यो होइन। भनेपछि हामी 7 बजीसम्म मेकअप गरेर रेडी भइसक्नु पर्थ्यो क्या उहाँको। अनि 3 बजे उठ्नुहुन्थ्यो दिनदिनै, फेरि हिँडेर जानुपर्छ। अनि उकालो पनि यस्तो उकालो थियो कि तपाईँ 5 मिनट हिँडेपछि त्यो अब सास फुलिहाल्यो सबैको। त्यस्तो उकालोमा दाइ त बिचरा लड्नु पनि भयो होइन, धन्न केही पनि भएन भन्ने कुरो हो। अब सुशीलजीको कुरा गर्दाखेरि चाहिँ अब सुशीलजीलाई पहिला 3वटा फिल्ममा सबैजनाले देखिसक्नु भएको छ होइन। म यति चाहिँ के कन्फिडेन्टका साथ भन्छु भने यो फिल्ममा तपाईँहरूलाई चाहिँ सुशील श्रेष्ठ चाहिँ सुशील श्रेष्ठ हो जस्तो चाहिँ लाग्दैन होइन। उहाँको चाहिँ त्यो लेभलको पर्फर्मेन्स छ होइन, त्यो लेभलको उहाँको भनौँ न इम्प्रुभमेन्ट छ क्या, त्यो लेभलको चाहिँ उहाँले पर्फर्मेन्स दिनुभएको छ। यो फिल्म पछि चाहिँ भनौँ न वान अफ the top एक्टरमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। यो चाहिँ मेरो इनर गट्स हो होइन। अब त्यो हो। त्यसपछि कुरा आउँछ हाम्रो दाजुको, विनोद सापकोटा दाजु, हाम्रो प्रड्युसर दाई। दाईसँगको भेटघाट लगभग लगभग 3.5 वर्ष भयो। अब उहाँ पनि नयाँ काम गर्न रुचाउने मान्छे, अब म पनि अब नयाँ काम गरौँ भनेर लागि परेको मान्छे, हाम्रो सहकार्य भएको थियो। दाईले चाहिँ मलाई मुभीमा मैले दाई मलाई यो लोकेसन चाहियो भनेपछि त्यो लोकेसनमा नाइ नास्ति कहिले पनि गर्नु भएन। कसरी हुन्छ, पैसाले हुन्छ, पावरले हुन्छ, त्यो लोकेसन हामीले पायौँ कि जसरी पनि पायौँ। अनि एक सर्टमा पनि उहाँले मलाई कम्प्रोमाइज गर्न दिनु भएन। मतलब एक सर्टमा पनि हुन्छ नि, ल चाँडै गरौँ, यो गरौँ, त्यो एक कुनै पनि रोकावट थिएन। त्यही भएर मैले मजाले खिच्न पाएँ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कुरा गर्छु म साहिल दाईको होइन। साहिल दाई चाहिँ अब मेरो ब्याकबोन हो होइन। उहाँ चाहिँ अब उहाँ नभएको भए म आज यो ठाउँसम्म पुग्न मलाई धेरै गाह्रो हुन्थ्यो होइन।
अनि अब यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरूले सुनिहाल्नुभयो, अलिकति रिदमिक मेलोडी सङ हो। स्वेच्छा ठकुरी योभन्दा अगाडि मेरो उहाँले दुई तिनवटा गीत गाउनु भएको छ, जस्तै प्रेम गीतको मैले सोचेको जस्तै भन्ने गीत गाउनुभएको छ र उहाँले यसमा पनि गाउनुभएको छ। निकै प्रतिभावान गायिका हुनुहुन्छ उहाँ, भोइस टोन एकदम मिठो छ। हाम्रो नायिकाज्यूलाई उहाँको भोइस टोन सुहाएको छ। अनि फाइनल्ली सुशीलजीको जिउ, उहाँको बोली हेर्दाखेरि चाहिँ हामी फाइनल्ली डन कहाँ पुग्यौँ भने सुगम दाईको भोइस नै हेभी थियो र त्यो भोइस नै क्यारेक्टरलाई सबभन्दा बढी फिट हो भन्ने अर्थमा हामी पुग्यौँ। यो हिसाबले चाहिँ हामीले फाइनल्ली स्वेच्छा ठकुरी र सुगम पोखरेल दाईलाई चाहिँ फाइनल गऱ्यौँ गायक गायिकाको हिसाबले। र म्युजिक एरेन्जमेन्ट बाबु प्रधानजीले गर्नुभएको छ, निकै राम्रो एरेन्जर हुनुहुन्छ। उहाँले गर्नुभएको एरेन्ज मेरो गीतहरूमा मैले सोचेको जस्तै म्युजिक एरेन्ज गर्नुभएको थियो, उहाँले रहर्षसँगै एरेन्ज गर्नुभएको थियो र यो गीत पनि उहाँले एरेन्ज गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र म विशेष गरी विनोदजीलाई धन्यवाद दिन चाहन्छु, यति ऊर्जाशील हुनुहुन्छ कि उहाँले हामी निदाउन खोज्यौँ भने उहाँले बिउजाउनुहुन्छ कि प्रोड्युसर त्यस्तो नभएको खण्डमा चाहिँ फिल्म सुस्ताउन सक्छ, त्यो राम्रो गति नलिन सक्छ। सौरभजी र उहाँको जोडी साह्रै हल जोडी चाहिँ भयङ्कर मिलाएको छ, लाग्छ लभ डायरिज लामो यात्रासम्म पुग्छ, आम श्रोता दर्शकहरूको मनमा बस्छ भन्ने मलाई विश्वास छ। म शुभकामना दिन चाहन्छु लभ डायरिज सम्पूर्णमा। अब साहिलजीको बारेमा के कुरा गर्ने, मैले उहाँ र म मेरो जीवनसाथीदेखि सँगै छौँ, मेरो जुन सुरुवात फिल्म हो। र अझ म भन्नुपर्दा सञ्जीवजीलाई पनि भन्न चाहन्छु कि उहाँ स्टुपिड मन पनि उहाँले खिच्नु भएको थियो, मेरा गीतहरू चलेका थिए र म यस्तो गीत गाउँछुका गीतहरू उहाँले खिच्नु भएको थियो, त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो र यो गीत पनि त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो। म क्यामेराम्यानप्रति पनि साह्रै आभारी छु कि हामीले गरेका कामहरूलाई आम श्रोता दर्शकको आँखाबाट मनमा पुर्याउने काम चाहिँ क्यामेराम्यानको ठुलो हात हुन्छ।
आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ।
त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
Thank you रुबिनाजी। अब माइक कसलाई दिने?
कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ, सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ यो लभ डायरीजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नु भइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद।
सरासर आज यो गीत रिलिजकै कुरा भएको हुनाले अघि सौरभजीले लगभग सबैको नामहरू सबै लिइसक्नु भएको छ। म यति बेला सम्झिन चाहन्छु हाम्रो यो गीतको कोरियोग्राफी विक्रम इन्जिला, उहाँहरूले पनि यो जुन गीतमा जुन एउटा खालको जुन कन्सेप्ट दिनुभएको थियो, उहाँहरूको कारण पनि यो गीत यति चाहिँ राम्रो बनेको छ। त्यसै गरी यो पहिलो कुरो त हामी गीत अघि सौरभजीले भने जस्तै गीत त सुटिङ गर्ने तर कहाँ जाने भन्ने विषयमा हामी धेरै नै लामो डिस्कसपछि नै चाहिँ अनि ल यो ठाउँ जाने, अब देश जाने कि अब विदेश जाने भन्दाखेरि अब जहाँ गए पनि लगभग खर्चको कुरामा उस्तै उस्तै हामीसँग नै यस्तो राम्रो ठाउँ छ कि अब यति ठाउँको बारेमा अलिकति रिसर्च गर्दै जाँदाखेरि मैले प्रकाश भाइ उठ्दै हुन्थ्यो एकचोटि, मैले अघिदेखि भनिरहेको छु प्रकाश भाइ होइन, भाइले चाहिँ त्यहाँसम्म लानलाई हामीलाई अब मेरो चाहिँ लाइन ट्रेकिङ लाइन भएको हुनाले मैले पनि हिमालको झरनाहरू त्यहाँको नेचरहरूलाई पनि मैले देखेको हुनाले नेपालमै केही छ, बरु यो पैसा विदेशमा लगेर फ्लाइट टिकटमा त्यहाँको होटलमा त्यहाँ चाहिँ खर्च गर्नुभन्दा बरु मेरै देशमा मेरै चाहिँ पाखा पखेरामा म यसलाई चाहिँ यहीँ इन्भेस्ट गर्छु र यहीँ हामीसँग भएको चिजलाई चाहिँ आम दर्शक माझ ल्याएर नेपाल पनि यति सुन्दर छ जसले एउटा इन्टरनल टुरिज्म, अब म आफै व्यवसायी, फेरि मलाई त इन्टरनल टुरिज्मले पनि उत्तिकै अब सपोर्ट गर्ने र जुन एक्सटर्नल टुरिज्मले त यसै सपोर्ट गरिरहनै छ। त्यसले गर्दाखेरि चाहिँ यो गीत यतै जाने भन्ने भइसकेपछि अब कुरा रह्यो कसरी जाने कति दिन लाग्छ भन्दाखेरि अहिले सञ्जय दाइले भनिसक्नु भएको छ, दुःख सबैले गर्नुभएको छ यो टिममा। अब सबैको नाम लिएर नभ्याउने नाम छ, हामी एउटा जम्बो टिममा एउटा ठुलो टिममा चाहिँ काम गरेका छौँ। यति काम गर्दाखेरि जस्तो अब यहाँभित्र बसेर नि हाम्रो मिलनजी लगायत जुन अब एडिटर सेक्टरमा बस्ने हाम्रो, किनभने कतिपय मान्छेले मेरो नाम लिएन भनेर चित्त नदुखाउनु होला। यहाँ माइक समातिसकेपछि तपाईँहरू त मनमा हुनुहुन्छ, हामीले सम्झिँदा सम्झिँदै पनि कतिपय बेला तपाईँहरूको नाम लिन भ्याएको हुन्न। म सबैलाई सम्झिन चाहन्छु यतिखेर। र जुन गीत तयार गरेर ल्याएका छौँ, अघि भनिसक्नु भएको छ गीत राम्रो बनेको छ। अब आम दर्शकले पनि यो गीतलाई रुचाएर यो मेरो पहिलो लगानी हो। यो मुभी इन्डस्ट्रीमा कतिपय चिजलाई चाहिँ मान्छेहरूले चाहिँ यो अलि रिस्क छ, तपाईँहरू झट्ट व्यापारमा चाहिँ नगइहाल्नुहोस्। म त एउटा व्यापारी, व्यापार गर्ने क्रममा यहाँ आइपुगेँ हो। भोलि म जस्ता अरू नयाँ व्यापारी जसले चाहिँ मुभी इन्डस्ट्रीमा लगानी गर्दैछु भनेर सोच्दाखेरि आज म चाहिँ भाग्यमानी ठान्छु, किनभने मसँग यति राम्रा एउटा विश्वसनीय पात्रहरू हुनुहुन्छ जसले मलाई एक सुक्खा र एक खालको चाहिँ एउटा एक झुटो पनि नबोली आज मलाई यो प्रोड्युसरको रूपमा यहाँसम्म उभ्याइदिन चाहिँ जुन सहयोग र जुन खालको एउटा विश्वास दिलाउनु भएको छ।
र यति मात्रै के भन्न चाहन्छु भने यो लभ डायरिजबाट चाहिँ एउटा फिल्म इन्डस्ट्रीले चाहिँ एउटा धेरै नै राम्रो प्रड्युसर अनि एउटा खत्रै ट्यालेन्टेड डाइरेक्टर अनि त्यसपछि डिफ्रेन्ट सुशिल श्रेष्ठ के अरे नेसनल एवार्डसम्म पाउने पर्फर्मेन्स दिएको छ, त्यो त मेरो ग्यारेन्टी नै छ। अहिलेसम्म यतिको पर्फर्मेन्स कहिले पनि गरेको थिएन उसले। अनि एउटा चाहिँ हाम्रो रुबिना थापा, सिज एकदम खतरै ट्यालेन्ट छ ऊ पनि होइन, अनि हाम्रो विश्वजित रिमाल, ऊ पनि एकदम राम्रो आर्टिस्ट, उसको पनि फ्युचर ब्राइट छ। त्यही हो, सबैको मेहनत छ, होप तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो डिस्ट्रिब्युटरहरू चाहिँ भाग्नुभयो, कहाँ जानुभयो? डिस्ट्रिब्युटरसँग चाहिँ साह्रै गुनासो छ मेरो, उहाँसँग भेटेरै त्यो गुनासो पोखौँला।
साह्रै नजिक मान्नुहुन्छ मलाई। साहिल भाइ तिम्रो फिल्म चाहिँ एकदमै खतरै राम्रै डेटमा रिलिज गर्छु भनेर रिलिज डेट दिनुभएको थियो।
नयाँ टिम हो होइन, म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न अब नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ। हुन त यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुत्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु कि म, यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुत्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। हाम्रो जुन नाम छ नि लभ डायरिज, म लभ डायरिज चाहिँ एउटा एक्सप्लेन गर्न खोज्छु, एक्सप्लेन एउटा गर्छु हजुरहरूलाई होइन। डायरिजको मिनिङ चाहिँ एक्ज्याक्टली डायरी होइन है। डायरिज भनेको चाहिँ तपाईँलाई बेस्ट मोमेन्टहरू भयो क्या। जस्तै हामी कतै घुम्न गयो, पोखरा घुम्न गयो भने पोखरा डायरिज राख्छौँ, पोखरा जाँदाको बेस्ट मोमेन्टहरू हाम्रो पोखरा डायरिज भयो। त्यस्तै लभ पर्दाखेरिको बेस्ट मोमेन्टलाई हामी लभ डायरिज भन्छौँ है। त्यो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गरिदिएँ, किनभने यो होइन, यो फेरि यो होइन कि हजुरहरूले बुझ्नु भएन भन्ने कुरा होइन कि मैले मेरो साथीहरूलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ डायरी बुझ्दो रहेछ क्या, अनि साथीहरूबाटै आएको फिडब्याक हो यो होइन, यो भन्दाखेरि चाहिँ सबैले बुझ्छन् भनेर। त्यो लभ डायरिज भनेको चाहिँ तपाईँलाई लभ पर्दाखेरिको बेस्ट मोमेन्ट्सहरू होइन। कहिलेकाहीँ नयाँ चाहिँ पुरानो भन्दा पनि राम्रो काम गर्ने चाहिँ हुन्छ है। यो अर्थमा मैले राम्रो काम एकदमै गरेको छु भनेर फिल आएको पनि होइन, तर म यति चाहिँ के भन्छु भने मैले पनि 7-8 वर्षदेखि फिल्महरू सबै हेर्दै आएको छु होइन, सबै फिल्म म हेर्छु, ब्याक टु ब्याक हेर्छु। त्यो हेरिकन म के भन्छु भने मेरो फिल्म कुनैभन्दा 1% पनि कम छैन, बरु माथि छ, कम चाहिँ छैन।
मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल हो खास हुन्छ।